कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, यस कार्यक्रम मार्फत विशेष गरी स्थानीय तहको दिगो विकास, सम्भावना, समृद्धिमा केन्द्रित रहेर निरन्तर संवाद गर्दै आइरहेको छु। विशेष गरी नेपालको संविधान 2072 को धारा 56 अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहको अभ्यास भएको 7 वर्ष भइसकेको छ। मुलुकको दिगो विकास र समृद्धिका लागि यो सङ्घीयताको अभ्यासले कति परिवर्तन भएको छ, हामी यही विषयमा गहिरो संवाद गर्नेछौँ। विशेष गरी काठमाडौँ जिल्लाभित्रको एउटा स्थानीय तह, जुन स्थानीय तहले विकास र रूपान्तरणका निम्ति महत्त्वपूर्ण कार्यक्रम अगाडि सारिरहेको छ। निर्वाचित हुनुभन्दा अगाडि जनतामाझ गरेका प्रतिबद्धतालाई प्राथमिकताका साथ अगाडि बढेका तारकेश्वरका जनप्रतिनिधिहरूले 2 वर्षको कार्यकालसम्म भनेको 5 वर्षमा 2 वर्ष पुग्नै लाग्दाखेरि कति परिवर्तन गरेका छन्, विशेष गरी आज हामी तारकेश्वर नगरपालिकामा केन्द्रित रहेर विशेष संवाद गर्नेछौँ। काठमाडौँ जिल्लामा रहेको यस तारकेश्वर नगरपालिकाको दिगो विकास, सम्भावना, समृद्धि लगायत विविध पक्षमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जन। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, तपाईँहरूलाई धन्यवाद भन्छु।
तपाईँ युवा इनर्जेटिक मेयर हुनुहुन्छ।
धन्यवाद, तपाईँले हेरिदिनु भयो, बुझिदिनु भयो।
अब चुनावभन्दा अगाडि तपाईँले गरेका प्रतिबद्धता हुन त यो बेलामा समीक्षा गर्ने समय पनि उपयुक्त देखिएको छैन, किनभने सीमित बजेट, असीमित जनताको चाहना मागका बीचमा तैपनि हरेक दिनको पनि एउटा महत्त्वपूर्ण, तपाईँ कुर्सीमा बसिसकेपछि एक दिनको पनि निकै अर्थ र महत्त्व छ। 2 वर्ष पुग्न लागेको छ। खानेपानीको समस्या समाधान गर्ने, शैक्षिक गुणस्तर वृद्धि गर्ने, होइन, राजस्व वृद्धिका लागि तपाईँले गर्ने पहल कदमी, यी लगायतका तपाईँका चुनावी एजेन्डा र यी घोषणापत्रका कार्यक्रम कहाँ पुगे मेयर साहब? यहाँबाट प्रारम्भ गरौँ।
तपाईँको प्रश्नलाई सर्वप्रथम चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा तारकेश्वर नगरपालिकाले एउटा नारा लिएको छ, पहिचान, अपनौत र अधिकार दिगो विकासको आधारलाई, त्यसलाई मानेर म अगाडि बढ्छु। र हामी निर्वाचित हुँदै गर्दाखेरि जेठ 6 गते पदबहाली हुँदै गर्दाखेरि हामीले पहिलो एजेन्डामै खानेपानीलाई लियौँ, शुद्ध खानेपानीसहित एक घर एक धारालाई अगाडि बढायौँ र दोस्रो करको दायरा बढाउने, करलाई न्यूनीकरण गराउने कुरामा गयौँ र तेस्रो चाहिँ सामुदायिक विद्यालयलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ सामुदायिकको विद्यालयको एउटा चाहिँ भएका गुणस्तरहीन अवस्थामा रहेको र गुणस्तर बढाउनु पर्ने पर्छ है भन्ने हिसाबले सामुदायिक विद्यालय बेसी फोकस गरेर अगाडि बढेको छौँ र सँगसँगै हामीले स्वास्थ्य पूर्वाधारलाई बेसी भाग टेकेर अगाडि बढेका छौँ।
चुनावी घोषणा प्रतिबद्धतालाई कतिको प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ? मैले यो प्रश्न किन गरेँ भने जनताको धेरै प्रश्न केमा छ भन्दाखेरि निर्वाचन ताका बढी आश्वासन दिने, सीमित बजेटका बीचमा काम गर्नु पर्दाखेरि त्यो प्रतिबद्धता पुरा हुन नसक्ने, यो खालको ट्रेन्ड छ के? तपाईँले कति कार्यान्वयन गर्नुभयो तपाईँको प्रतिबद्धतालाई?
आजसम्म आइपुग्दाखेरि हामी 23 महिनामा पुग्यौँ र 23 महिनामा पुग्दै गर्दाखेरि सुरुको वर्षमै हामीले 1197 वटा चाहिँ योजनालाई चाहिँ तय गऱ्यौँ होइन। त्यो तय गर्दै गर्दाखेरि नगरवासीको त एउटा चाहिँ आकाङ्क्षा धेरै नै हुन्छ, उहाँहरूको चाहिँ कुराहरूमा जति सक्दो चाँडो उहाँहरूको जिताएको भोलिपल्टदेखि डेभलपमेन्टको आशा जुन जनप्रतिनिधि बनाइसकेपछि उहाँले गरे हामीले बोलेका कमिटमेन्टको कुराहरूमा उहाँ भोलिदेखि नै उहाँहरूले चाहिँ त्यो आवाज उठाउनु स्वाभाविक हो, उहाँको एउटा कर्तव्य अधिकार पनि हो र हामीले त्यो कुरालाई चाहिँ एवं रीतिले पुर्याउने क्रममा जुन चाहिँ खानेपानीलाई बेसी मात्रामा हामीले चाहिँ सङ्घ, प्रदेश र चाहिँ स्थानीय सरकारले पनि आफ्नो चाहिँ खानेपानीमा विशेष फोकस दिएको अवस्था छ र भोलिको समयमा 81-82 चाहिँ वर्ष चाहिँ आर्थिक वर्षलाई खानेपानी वर्षको घोषणा गरेर खानेपानी वितरण प्रणालीको कुरामा अगाडि बढाएको छौँ र सोही अनुसारले अहिले केही केही मार्फत हामीले चाहिँ खानेपानी वितरण गर्ने क्रममा केही वडामा, जस्तै वडा नम्बर 11वटा वडा छ तारकेश्वर नगरपालिकामा, 2, 6, 7, 8, 9, 10, 11मा त्यो खानेपानी वितरण गर्नलाई पाइपलाइनहरू चाहिँ टोटली चाहिँ कामहरू अहिले चाहिँ केही मार्फत र नगरपालिकाको 2,90,70,645 रुपियाँको जुन चाहिँ अनुदान एउटा चाहिँ हामीले चाहिँ नगरपालिकाबाट वितरण गरेर सो कार्यलाई पनि चाहिँ विस्तार भइरहेको छ। र हामीले चाहिँ के छ भने सिएफआरडीकोबाट पनि हामीले चाहिँ वडा नम्बर 2बाट चाहिँ खानेपानी लाइन वितरण गरेका छौँ। हामीले अहिले बृहत रूपमा 44 करोडको हाराहारीमा 4875 घरधुरीलाई चाहिँ वडा नम्बर 4 र 5 चाहिँ हामीले चाहिँ खानेपानी वितरण प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छौँ र फलस्वरूप हामीले चाहिँ आर्थिक हिसाबले, राजस्व हिसाबले पनि विगतको तुलनामा अहिले चाहिँ राजस्व पनि चाहिँ एउटा करले होइन कि रहरले तिर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रोसिडरले सहमति, सहकार्य, समन्वय गर्ने हिसाबले, किन अर्थतन्त्र बिना कुनै पनि चाहिँ नगरपालिका बन्ने अवस्था छैन। आर्थिक नै सबभन्दा ठुलो कुरा हो। आर्थिकले नै सबै कुरा निर्धारण गर्छ। आर्थिकले नै अल्पकालीन, मध्यमकालीन, दीर्घकालीन र गुरु योजना बनाउँछ। सोहीलाई आधार लिएर अहिले नगर प्रहरीका साथीहरू लगायतका प्रशासनका साथीहरूलाई चाहिँ घर घर चाहिँ डोर टु डोर चाहिँ करको एउटा अवेर पनि हुने, कर तिर्नुपर्छ भन्ने हिसाबले करले पनि नगर बन्ने हो है भन्ने कुरा चाहिँ आवाजलाई लिएर अगाडि बढाएको छौँ। र अहिले सामुदायिक विद्यालयको कुरा गर्दै गर्दाखेरि
जस्तो करको कुरा गरिरहँदाखेरि तपाईँले यो व्यवस्थित खालको नगर बनाउनका लागि एउटा यो व्यवस्थापनको यो पहिलो बिन्दु हो कर, होइन?
हजुर
यो आन्तरिक स्रोत वृद्धि भइसकेपछि तपाईँहरूले त्यही आन्तरिक स्रोतको प्रयोग गरेर विभिन्न काम गर्न सक्नुहुनेछ।
हजुर
तपाईँको नेतृत्वमा यो 23 महिनामा कति कर सङ्कलन गर्नका लागि योगदान दिनुभयो, कति कर उठ्यो, अर्थात् हरेक आर्थिक वर्षमा तपाईँको नेतृत्वमा कति बढ्दै जानेछ ल बताउनुहोस्।
तपाईँको मिडिया मार्फत नै भन्न चाहन्छु, अहिलेको अवस्था हिजोको र आजको हाराहारीमा लगभग चाहिँ हामीले 35 करोड जति हाराहारीमा हामीले चाहिँ लक्ष्य छ, लक्ष्य पुग्ने अवस्था देखिएको अवस्था छ र सम्भवतः कार्यकालसम्म चाहिँ के चाहिँ आधा अर्ब चाहिँ कर चाहिँ उठाउन सकिने अवस्था त्यो नगरपालिका देखिएको छ। किनकि त्यो यस्तो नगरपालिका हो दैनिक रूपमा चाहिँ ग्रोइङ एउटा डेभलप हुने र हुँदै गएको चाहिँ नगरपालिका छ। सोही आधारलाई लिएर पनि के छन् कर उठ्ने अवस्थामा चाहिँ तपाईँमा चाहिँ मैले क्लियर कुरा राखेँ।
भनेको तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि आर्थिक वर्ष 77-78 थियो तपाईँले काम गर्दै गरेको वर्ष, 79-80 र 80-81मा तपाईँले दुईवटा बजेट ल्याउनु भयो, होइन?
हजुर हजुर,
तपाईँले चुनाव जित्नुभन्दा अगाडिको आर्थिक वर्षमा त्यहाँको कर कति उठेको थियो?
त्यो पहिलाको आर्थिक वर्षमा 22 करोडको चाहिँ हाराहारीमा चाहिँ कर उठाएर कर उठेको अवस्था रहेछ।
भनेको 12-13 करोड तपाईँ आएपछि प्रगति भयो।
हजुर, त्यो प्रगति स्वयं त्यो प्रगति हुनुको कुरामा यहाँका एउटा सुशासन होइन, एउटा चाहिँ कर्मचारी साथीहरूको एउटा चाहिँ मेहनत अनि एउटा चाहिँ जनप्रतिनिधिहरूको चाहिँ लगाव, त्यो परिकल्पना अनुसार त्यो कर सो कर चाहिँ उठेको अवस्था छ। र त्यहाँका नगरवासीको पनि एउटा कर तिर्नुपर्छ है भन्ने कुरा नगरपालिकाले जुन आह्वान गर्दै गर्दाखेरि करले नै नगर बन्ने हो है भन्ने कुरा चाहिँ जुन सकारात्मक सोचले लिएर जाँदाखेरि सोही आधारले चाहिँ कर वृद्धि भएको अवस्था छ।
मेयर साहब, जस्तो स्थानीय तहमा चाहिँ वितरणमुखी बजेट आउँछ, भ्रष्टाचार हुन्छ, सुशासन मैत्री सेवा प्रवाह हुँदैन, आम जनताले बजेट निर्माणदेखि कार्यान्वयनको चरणसम्म मूलत जानकारी नै प्राप्त गर्दैनन् भन्ने खालको जुन सन्देश छ, यो सन्देशलाई तपाईँले चिर्न सक्नुभयो?
त्यो चिर्न सक्ने माध्यम भनेको एउटा सार्वजनिक सुनाइ हो। हेर्नुहोस्, सार्वजनिक सुनाइ गरेको छ, सोही आधारमा बजेट
जनताको बिचमा बसेर बजेट कार्यान्वयनको सार्वजनिक गरिदिनु भयो।
सार्वजनिक सुनाइ हुन्छ। किन वडागत रूपमा पनि दलीय साथीहरूलाई चाहिँ आह्वान गर्ने र कुन ठाउँमा कुन चाहिँ बजेट आवश्यकता छ सोही बजेटलाई चाहिँ वडाले चाहिँ एसेम्बल गर्छ र एसेम्बल गर्ने वडाको सिफारिसलाई नै आधार मानेर नगरले चाहिँ सोही बजेट नीति कार्यक्रम बजेट चाहिँ तय गर्छ। सोही आधारले चाहिँ विकासको बाटोलाई चाहिँ अगाडि बढाउने काम चाहिँ नगरपालिकाले गरेको छ।
अनि वितरणमुखी बजेट पनि आउँछ, बजेट बनाउँदाखेरि कार्यकर्तामुखी, जनतामुखी नभइकन कार्यकर्तामुखी पनि हुन्छ केही स्थानीय तहमा। भनेको यो अभ्यास यो अघिल्लो 5 वर्षमा त्यो ट्रेन्ड पनि केही ठाउँमा देखियो, हेर्नुहोस्, होइन?
हजुर,
तपाईँको नगरपालिकामा त यो छैन।
पक्कै पनि यो कुराहरू तपाईँले थाहा पाइदिएको भए तपाईँले यो गर्नुभयो भन्ने प्रश्न तपाईँले गर्नुहुन्थ्यो जस्तो लाग्छ। सम्भवतः कार्यकर्तामुखी भन्दा चाहिँ नगरमुखी चाहिँ नगर विकासमुखी चाहिँ हामीले बजेट चाहिँ विनियोजन गरेको छौँ। सोहीलाई यो पार्टी, यो दल, यो ऊ दल, यो कार्य त्यो उसको कार्यकर्ता, मेरो कार्यकर्ता भन्ने कुराहरू छैन। बजेट आवश्यकता अनुसार चाहिँ बजेट विनियोजन गरेर अगाडि बढेको छु।
जनताको समग्रमा माग के छ तारकेश्वरमा?
जनताको चाहिँ समग्रमा एउटै मूल एउटा चाहिँ माग उहाँहरूको चाहिँ एउटा माग छ। के माग छ भने त्यो खानेपानी पाउनु पर्यो, खानेपानी भएपछि हुन्छ।
सहज रूपमा पिउने पानीको व्यवस्था स्थानीय सरकारको सहजीकरणमा मिल्नु पर्यो।
प्योर सो क्रममा पनि डिपिआर बन्ने क्रम जारी नै छ। अनि सङ्घीय सरकारले पनि लगभग 3 अर्ब 54 करोडको बजेटको कुरा हामीले चाहिँ जुन पठाएको छौँ र प्रधानमन्त्री स्वयं आफैले पनि चाहिँ तारकेश्वर नगरपालिका एउटा कार्यक्रमको चाहिँ एउटा चाहिँ क्रिया अन्तर्क्रिया चाहिँ क्रिया कार्यक्रम अन्तर्गत उहाँ चाहिँ उपस्थित हुँदै गर्दाखेरि उहाँले पनि आश्वासन दिनुभएको छ। पक्कै पनि यो कुराले चाहिँ बजेटको आकार बढेर खानेपानी नगरवासीलाई दिने क्रममा चाहिँ त्यो कुरा सम्भावना चाहिँ सम्भावित छ भन्ने कुरामा चाहिँ म तपाईँहरूमा भन्न चाहन्छु।
काठमाडौँ जिल्लाभित्रको एउटा स्वच्छ हावापानी र बस्न लायकको एउटा चाहिँ नगरपालिका हो तारकेश्वर नगरपालिका।
अभियसली
त्यसमा विगतमा उत्पादन योग्य जमिन पनि थियो, यो खण्डीकरण हुँदै गयो।
हजुर,
अब अझ व्यवस्थित सहर बनाउने, सरसफाइको कुरालाई अझ व्यवस्थित बनाउँदै जाने, यो विषयमा चाहिँ तपाईँको धारणा के छ? कस्तो कार्यक्रम अगाडि सार्नुभयो? किनभने अब 3 वर्ष बाँकी छ भनौँ, होइन? 2 वर्षमा त परिवर्तन देखिनु पर्यो नि। यसका लागि तपाईँले कस्तो नीति पास गर्नुभयो?
पक्कै पनि चाहिँ दस्तावेज आफै तयार भएको अवस्था छ। तस्बिर आफै बोल्छ भने जस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि हामी पहिलो भयो, लिजा एफआरएमा पनि उपत्यका पहिलो भयो।
अस्ति भर्खरै खेलकुदको हिसाबले 13औं राष्ट्रपति रनिङ सिलमा पनि हामी पहिलो भयो। त्यो नै मेरो चाहिँ के छ भने गरेका कामको उल्लेखनीय चाहिँ कुरा हो। किन भन्दाखेरि बोल्नुभन्दा काम गर्नु ठुलो कुरा हो। जस्तै फ्युचर प्लानिङको कुरा हजुरले गर्नुभएको छ भने फ्युचर प्लानिङ भनेको नै के हुन्छ भन्दाखेरि जस्तै पूर्वाधार मात्र चाहिँ के छ भने सर्वेसरहरू यो भित्र चाहिँ गर्नुपर्ने काम भनेको सामाजिक विकास, आर्थिक विकास र पर्यटनको विकास नै त्यो चाहिँ सब मूल मर्म रहेछ।
हो,
हेर्नुहोस्, बाटोघाटो त लाटो मेयर आए पनि गर्दो रहेछ, तर दूरदर्शिता राख्नुपर्छ। त्यो पूर्वाधार काम गर्दा पनि कस्तो खाले चाहिँ रोडम्याप बनेको छ,
एउटा मेयरसँग भिजन हुनु पर्यो, व्यवस्थित सहर, अबको 20 वर्षपछि यहाँको जनताले दुःख नपाओस् भन्ने खालको भिजन बन्नु पर्यो।
भिजन हुनुपर्छ। र त्यो पक्कै पनि त्यो के छ भने बहुवर्षीय योजना अन्तर्गत त्यस्ता खाले भिजन बनाउनुपर्छ कि जस्तै अहिले चाहिँ कहिलेकाहीँ पीडा लाग्छ हाम्रो जस्ता जति पनि चाहिँ युवाहरू साथीहरू 12+ जान गर्ने बित्तिकै चाहिँ विदेश जाने क्रमले गर्दाखेरि यहाँको मेरुदण्ड एउटा चाहिँ ब्याकबोनको चाहिँ एउटा सकिँदै अवस्था छ। किन भन्दा उहाँहरूलाई चाहिँ सुनिश्चित गर्नुपर्छ कि रोजगारको सुनिश्चित गराउनुपर्छ।
हो।
रोजगारको सुनिश्चित गराउने क्रममा चाहिँ के छ भने सोही आधारलाई टेकेर चाहिँ एउटा स्थानीय तहबाट नै त्यो कुरा चाहिँ मेकानिजम बनाउनुपर्छ जस्तो लाग्छ।
अब सार्वजनिक जग्गाको संरक्षण पेचिलो बन्यो उपत्यकाभित्र। सार्वजनिक जग्गाको संरक्षणका लागि तपाईँको पहल कदमी कस्तो रह्यो? किनभने भूमाफियाहरूको हस्तक्षेपमा सार्वजनिक जग्गा नाश हुँदै नष्ट हुँदै गयो। हेर्नुहोस् है, यसको संरक्षणका लागि तपाईँको भूमिका कस्तो देखियो?
यो त एउटा कुरा तपाईँले देख्नु भएको छ, एउटा प्रमुखको काम कर्तव्य अधिकारभित्र नै पर्ने कुरा हो होइन।
पर्ने विषय भएको कारणले प्रश्न गरेँ।
पर्ने विषय प्रश्न, त्यो प्रश्नलाई पनि मैले स्वागत गरेँ। किन भन्दा यो अभियसली एउटा के सार्वजनिक जग्गा, प्रति जग्गा, एलाइन जग्गा होइन, यो सरकारी जग्गा जति पनि छ त्यो संरक्षण गर्ने कुरा त स्थानीय तहकै हुन्छ। त यो कुरामा विगतको कुरामा चाहिँ के कस्तो भयो त्यो कुरा छैन। अहिले हामीले चाहिँ हजुरले सुनिरहनु भएको छ होला, हामी प्रचार प्रसार नभए तापनि त्यो कामहरू गरिरहेको छ। जस्तै अस्ति लामबर्गमा एउटा वडा नम्बर 8 अन्तर्गत जुन चाहिँ अव्यवस्थित तरिकाले चाहिँ के छ भने सार्वजनिक जग्गामा चाहिँ घर टहरा बनाएर भाडा लिएर चाहिँ बसिरहेको अवस्थामा उहाँहरूलाई रिक्वेस्ट गरेर समय दिएर हामीले चाहिँ त्यो कुरा पनि हामी क्लियर गरेर चाहिँ त्यो सो घर टहरा पनि भट्काएको अवस्था छ। र सार्वजनिक जग्गामा पर्ने जुन चाहिँ 5 नम्बर वडामा हामीले अस्ति भर्खरै जुन चाहिँ घरै पनि थियो, कम्पाउन्ड थियो, हामीले चाहिँ त्यो कुरा चाहिँ, तर त्यो कुरा चाहिँ होइन, कन्भिन्सिङ तरिकाले उहाँलाई चाहिँ एग्रेसिभ स्थानीय सरकारले बुझाउन सक्नुपर्छ। किन भन्दाखेरि उहाँ नागरिकहरू चाहिँ नगरको एउटा चाहिँ के छ भने एउटा नगरवासी हुनुहुन्छ र उहाँले जुन चाहिँ हामीलाई भूमिका निर्वाह दिनुभएको छ सो भूमिका कुनै आफ्नो इष्टमित्र नातागोता नभनिकन हामीले काम गर्दै गर्दाखेरि एउटा प्रमुखले गर्दै गरेको कुराले चाहिँ कालान्तर यो कुरामा एकैचोटि उहाँलाई चाहिँ अलिकति मन दुख्न सक्ला, चित्त बुझाउन गाह्रो होला, तर यो कुरा चाहिँ अभियानको कुरामा चाहिँ नगरपालिकाले जुन गरेको अभियान चाहिँ स्वागतयोग्य नै छ, राम्रो नै छ भन्ने कुरा बुझाइमा हुनेछ भन्ने कुरा चाहिँ नगरवासीमा मैले फिल गरेको छु।
नगरवासीले त्यो महसुस गरिरहेका छन्।
अब यस्तो एउटा नगरवासीको एउटा चाहिँ के छ भने आकाङ्क्षा महत्त्वाकाङ्क्षी धेरै हुनसक्छ। हेर्नुहोस्, उहाँले आफ्नो घर अगाडि हिलो देख्छ र सिङ्गो नगरपालिका चाहिँ हिलो छ है भन्ने बुझाइ छ हाम्रो। किन भन्दाखेरि उहाँलाई परेको कुरा त्यो तत्काल उहाँले देखिसकेपछि के छन् कहाँ भन्ने त भन्दाखेरि नगरपालिकाको प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ। क्रमागत रूपमा चाहिँ उहाँले भन्ने र सुनाउनु ठाउँ हामीले भएको हुनाले सो कतिपय कुरा त्यस्ता खाले चाहिँ कुरा चाहिँ पूर्ण नगर्दै गर्दाखेरि नगरवासीका केही चाहिँ नगर हाम्रा चाहिँ परिवारै भन्न रुचाउँछु मैले चाहिँ, सबै कुरा एउटा परिवारभित्र बस्यो, सबै परिवारमा एकै खालका नहुन सक्छ। तपाईँ मेरो बिच नै फरक छ, तपाईँको मन र मेरो मनै फरक छ भनिसक्यो, सो आधारलाई नै चित्त बुझाउने कोसिसमा नगरपालिका लागिरहेको छ।
तपाईँसँग म फेरि आउँछु।
हस् धन्यवाद।
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँलाई।
हस् धन्यवाद।
जस्तो सामाजिक विकासका क्षेत्रमा तपाईँले कस्तो काम गर्नु, किनभने एउटा सहरभित्र जनताले सडक ढलान खोज्छ, पिच खोज्छ, कालोपत्रे खोज्छ, सफा खोज्छ कि, तर सामाजिक विकासका क्षेत्रमा उपत्यकाभित्रका स्थानीय तहले कम लगानी गरिएको देखियो, जहाँ स्थानीय नागरिकहरूले आफ्नो घर अगाडिको, तपाईँले अघि प्रसङ्ग जोड्नुभयो, आफ्नो घर अगाडिको जमेको ढल, जमेको पानी, भत्केको बाटो होइन, यसलाई चाहिँ हाम्रो पनि लगानी हुन्छ, हुनुपर्छ, हामीले पनि बनाउनुपर्छ, हाम्रै हो भन्ने खालको त्यो अपनत्व नभएको देखियो।
अहिले केही हदसम्म चाहिँ बुझाएर लान सक्नुपर्छ त्यो कुराहरू। किन भन्दाखेरि हाम्रो एउटा सोचाइ गरिब मानसिकता के छ भने हाम्रो एउटा टोलमा बस्दै गर्दाखेरि हामी घरमा भएको फोहोर टोलमा फाल्ने बित्तिकै हाम्रो घर सफा हुन्छ भन्ने मानसिकता राख्छौँ, तर त्यो टोलमा देखिएको फोहोरले सिङ्गो टोल फोहोर हुँदाखेरि त्यो घर पनि फोहोर हो भन्ने कुरा चाहिँ त्यो बुझाइको कुराले अलिकति ल्याकअप चाहिँ उहाँहरूको अलिकति सोचाइको कुराहरूमा त्यो कुरा चाहिँ हो जस्तो लाग्छ। तर बिस्तारै क्रमिक रूपले यो कुरा पनि नगरवासीले बुझ्दै जानुपर्छ र बुझाउँदै पनि छौँ र यसले समग्र एउटा चाहिँ सामाजिक विकास अन्तर्गत कुरा गर्दाखेरि
तपाईँहरूले अवेरनेसका कार्यक्रम थुप्रै सञ्चालन गर्नुहुन्छ हेर्नुहोस्, तर प्रभावकारिता देखिँदै देखिँदैन।
हजुर
किनभने अहिलेको यो रनिङ वर्षमा हिसाब गरिरहने हो भने करोडौँ भनेको गत वर्षदेखि गतदेखि विगतदेखि वर्तमानसम्म करोडौँ खर्च भएका छन् सिप उद्यमशीलताका क्षेत्रमा, यो अवेरनेसका क्षेत्रमा, यी यस्ता क्षेत्रमा बजेट खर्च हुन्छ, कार्यक्रम सञ्चालन हुन्छ, तर प्रभावकारी किन देखिँदैन? यसका लागि तपाईँहरू किन लाग्नु भएन?
यस्तो अब
किनभने एउटै सिप उद्यमशीलताका क्षेत्रमा त्यही मान्छे हरेक वर्ष त्यही मान्छे सिप लिनको लागि र कार्यक्रम प्रस्तावना लिएर आउँछ। तपाईँले यो क्षेत्रमा किन कटौती गर्न सक्नु भएन? यो त चुनौतीको विषय हो नि त।
होइन, हामी धेरै चुनौतीको विषय हो यो, होइन। तपाईँले भन्नुभएको जुन प्रश्न छ सबै चाहिँ नगरपालिकामा भएको कुरालाई आज रूपान्तर गर्ने हो, नगरपालिकाको कुराहरू तपाईँले राख्नु भएको कुरामा मैले एक्सेप्ट गरेँ, तर हामीले परिमार्जन गर्दै लगेको छौँ यस्ता कुराहरू।
हो,
किन भन्दाखेरि हामीले फर इक्जाम्पल हामीले चाहिँ एउटा चाहिँ ब्युटिसियन ट्रेनिङ गराउँदै गर्दाखेरि होइन, त्यो ब्युटिसियन ट्रेनिङ गर्दाखेरि त्यो बेसिक लेभलको उसले ट्रेनिङ गर्छ, तर भोलि फेरि अपग्रेडिङ गर्ने कुरामा चाहिँ फेरि चाहिँ बेसिक लेभलकै मात्र ट्रेनिङ, तर अब उसलाई बेसिक लेभलबाट उसले चाहिँ कमसेकम उसले त्यो ट्रेनिङ गर्दै गर्दा ऊ आफै पनि आत्मनिर्भरता हुन सकोस्, रोजगारी ऊ चाहिँ सिर्जित गर्न सकोस्, आफैले त्यो पसल खोलेर चाहिँ केही चाहिँ उहाँलाई चाहिँ ग्राहकहरूलाई सन्तुष्टि बनाएर दुई चार पैसा आय आम्दानीको कुरामा जान सकोस् भन्ने हेतुले नगरपालिकाले त्यो तारकेश्वर नगरपालिकाले, अन्य नगरपालिकाको कुरामा त थाहा भएन, तर तारकेश्वर नगरपालिकाले यस्ता खाले कुराहरू सुरु भएको छ।
गुड, हो
जस्तै बरिस्टा ट्रेनिङ गराएर चाहिँ एउटा चाहिँ कफी सप राख्दै गर्दाखेरि यो अनुदान स्वरूप नगरपालिकाले दिएको अवस्था छ। तपाईँले युवा साथीहरूलाई चाहिँ रोजगार सिर्जित गराएको अवस्था छ, होइन।
हो।
अहिले हाराहारी तारकेश्वर नगरपालिकामा हेर्ने हो भने 3500 4000ले चाहिँ रोजगार पायो। कसरी भन्दै हुनुहुन्छ भन्दाखेरि कहिलेकाहीँ उपभोक्ता चाहिँ समितिले गरेका कामको कुरामा त्यहाँ गर्ने चाहिँ त्यहाँकै उपभोक्ताले काम गर्दै गर्दाखेरि त्यहाँका हाहा गर्दै गर्दाखेरि त्यहाँका चाहिँ दैनिक रूपमा चाहिँ त्यो ज्याला मजदुरीको आउनु पनि त्यो पनि रोजगार सिर्जित गर्नु, तर क्वालिटी क्वान्टिटीमा कम्प्रोमाइज नगरेर त्यो काम गर्नु पनि त्यो पनि रोजगार सिर्जित गराएको अवस्था। हाराहारी 3500 4000ले चाहिँ रोजगारी दिनु पनि नगरपालिकाले एउटा चाहिँ नगरवासीको लागि एउटा चाहिँ सुवर्ण अवसर दिएको अवस्था छ।
जस्तै स्थानीय तहले हरेक वर्ष बजेट बनाउँछ, मैले गरेको प्रश्नमा अझै मैले खोजेको उत्तर प्राप्त गरिनँ। हरेक वर्ष बजेट बनाउँछ, सिप उद्यमशीलतामा बजेट राख्छ, तर त्यो बजेट सञ्चालन हुन्छ एनजिओ मार्फत सञ्चालन हुन्छ, होइन? त्यो बजेटको खासै प्रभावकारिता देखिएन। किनभने तपाईँले सिकाएको तालिम लिएको मान्छे त व्यवसाय पेसामा आबद्ध हुँदैन, बजारको चुनौती छ, यी लगायतका चुनौती देखाएर ऊ वञ्चित हुन्छ, टाढा हुन्छ भने त्यहाँबाट पन्छिन खोज्छ।
नवीन सरको कुरामा मैले ठ्याक्क जोडिहालेँ, प्रश्न को उत्तर दिन खोज प्रयासरत गरिहालेँ। के छ भने हामीसँग एनजिओ मार्फत हाम्रो कुनै पनि ट्रेनिङ गराउँदैन। एउटा हामीसँग चाहिँ एउटा चाहिँ शाखा छ, महिला बालबालिका तथा समाज कल्याण शाखा छ, सोही शाखाबाट सबै कामहरू गराउँदै गर्दाखेरि त्यहाँ हाम्रो डाटा हुन्छ। आज कतिजनाले चाहिँ यो तालिम लिँदैछ र भोलि कतिजनाले त्यो चाहिँ तालिमबाट रोजगार सिर्जित भएको छ, त्यो डाटा बेसमा गएको छैन। अहिले स्टार्टिङ हामी जनप्रतिनिधि आज 23औँ महिना हुँदै गर्दाखेरि हामीसँग टोटली डाटा चाहिएको अवस्था पनि हामी उपलब्ध गराउन सक्छौँ। जस्तै यहाँनिर गर्दै गर्दाखेरि वा एकदम ठिक कुरा, जस्तै ड्राइभिङका कुरा हुन्छ, ब्युटिसियनको कुरा हुन्छ, अब कौशी खेतीका कुरा आउन सक्छ, होइन, अब चाहिँ हाम्रा अन्य कुरा चाहिँ हुन सक्छन्, त्यो भित्र चाहिँ हुने कुराहरू, त्यो कुरालाई तालिम दिँदै गर्दाखेरि रोजगारी भयो कि भएन हेर्ने कुरा र त्यसको फिडब्याक लिने कुरा, मूल्याङ्कन गर्ने कुरा चाहिँ त्यो अनगोइङ पार्ट चलिरहन्छ।
मूल्याङ्कन गर्ने कुरा,
हाम्रो
प्रभावकारिता, कार्यक्रमको प्रभावकारिताको विषय पनि चलिरहन्छ।
आवश्यकता छ, त्यो प्रभावकारिता छ कि छैन, उनीहरूले चाहिँ काम गरे गरेन, फेरि उनीहरूलाई ट्रेनिङ चाहियो हो कि होइन।
अब सहरभित्रको स्वास्थ्य सेवा प्रवाह, त्यसमा पनि स्थानीय सरकारले सञ्चालन गरेको, यसमाथि आम नागरिकको कम विश्वास छ, यो कुरालाई स्वीकार गर्नुहुन्छ?
हजुर म स्वीकार गर्न तयार छु यसको कुरामा,
किनभने निजी अस्पतालतिर आम जनताहरू बढी विश्वास गर्ने, निजी अस्पतालमै जाने त्यो खालको ट्रेन्ड छ।
विश्वास भएन। हजुर
तपाईँहरू यसरी लागिरहनु भएको छ, दिनरात अहोरात्र खटिरहनु भएको छ।
हजुर
सामुदायिक यो अस्पतालको कुरा, बर्थिङ सेन्टरको कुरा, स्वास्थ्य क्षेत्रको लगानी, यसको प्रभावकारिताका विषयमा, अनि यो विश्वास जो जुन जुन भ्रम छ नि, यो सामुदायिक अस्पतालतिर जानु चाहिँ गलत हो, अर्थात् चाहिँ नि प्रतिष्ठा जान्छ होइन, निजी अस्पतालतिर जानुपर्छ, यो खालको होइन, पैसा भएपछि विश्वको जुनसुकै ठाउँमा गएर उपचार गर्न सक्ने भयो। तर पनि सामुदायिक अस्पतालहरूले स्थानीय सरकार मार्फत सञ्चालन भएको अर्थात् सरकार मार्फत सञ्चालन भएको अस्पतालहरूले राम्रो खालको सेवा दिन सक्दैन भन्ने खालको एउटा भ्रम छ। यो भ्रमलाई चिर्नको लागि तपाईँको प्रयत्न के रह्यो?
चिर्नको लागि हामी तयार भइसकेका छौँ र चिर्दै पनि छौँ हामीले। र सुरुवात गर्दै गर्दाखेरि हामीले चाहिँ यो सामुदायिक अन्तर्गतका हामी चाहिँ जति पनि 13वटा केन्द्र छ हाम्रो होइन, हाम्रो अहिले दुईवटा हस्पिटल बनेको र एउटा साङ्ला प्राथमिक चाहिँ अस्पताल चाहिँ हामीसँग छ र अनि एउटा थप चाहिँ अर्को हस्पिटल बनाउने क्रममा लागेका छौँ। हामीले डायलिसिस सेवा पनि सुरु गरेका छौँ। अनि हामीले चाहिँ अहिले ENT सबैको सामग्रीहरू चाहिँ हाम्रा चाहिँ डोनर साथीहरूले दिएको अवस्था पनि छ त्यसमा। र हामी स्वयं पनि स्वास्थ्य अहिले चाहिँ निःशुल्क रगत तारकेश्वर नगरपालिकाका नगरवासीले निःशुल्क हामीले चाहिँ के छ भने रगत वितरण गर्ने चाहिँ बिमाका चाहिँ कार्यक्रम गराएको छौँ।
भनेको निजी अस्पतालमा अब जानु पर्दैन त्यहाँका जनताहरूले,
त्यहाँको हाम्रो चाहिँ नगरवासीले चाहिँ के छ भने सेवा सुविधा नगरपालिकाले चाहिँ स्वास्थ्य शाखाबाट चाहिँ सेवा सुविधा दिएको अवस्था छ र बुझ्ने क्रममा आखिर उपचार हो भरोसा र चाहिँ र विश्वास दिलाउन त कुरामा चाहिँ तारकेश्वर नगरपालिका लागिरहेको छ।
प्रभावकारिता राम्रो भएको छ।
अब प्रभावकारी चाहिँ राम्रो बनाउनुतिर लागेका छौँ हामीले।
जस्तो कार्यक्रमबाट जाँदै गर्दाखेरि तपाईँ एउटा युवा मेयर हुनुहुन्छ, तपाईँलाई मेरो प्रश्न, यो सङ्घीयतामाथि केही बौद्धिक जमातहरूले प्रश्न पनि गरेका छन्, सङ्घीयता प्रदेश बिनाको सङ्घीयता परिकल्पना पनि हुन सक्दैन, तर प्रदेशले चाहिँ त्यति धेरै प्रभावकारी काम गर्न सकेन भन्ने खालको एउटा जमात छ भने सङ्घ र प्रदेशको चाहिँ उपलब्धि भएन भन्ने अर्को जमात छ, स्थानीय तहले पनि काम गर्न सकेनन् भन्ने खालका विविध खालका प्रश्नहरू पनि छन्। यो सङ्घीयतामा यो सङ्घीयता जुन छ नि, सङ्घीयता मार्फत भएको विकास समृद्धि अनि स्थानीय सरकारसँग सहकारी सहअस्तित्व समन्वयको जुन एउटा चाहिँ एजेन्डा छ, तपाईँहरूको अधिकार छ, अहिलेसम्म सहकारी सहअस्तित्व समन्वय नभएको पाउनुहुन्छ कि भएको पाउनुहुन्छ कि प्रदेश सरकारको र सङ्घ सरकारको कस्तो सहयोग पाउनुहुन्छ? तपाईँहरूको सङ्घीय सरकारको आँगनमा हुनुहुन्छ तपाईँ,
तपाईँको विषयवस्तुलाई एकदम महत्त्वपूर्ण कुराले मैले लिएँ र तपाईँलाई भन्न चाहन्छु, नेपालको संविधान 2072 त मान्नै पर्छ।
पर्छ
त्यो भित्र रहेका 35 भाग, 308 धारा, 9वटा अनुसूची, 31वटा मौलिक हकलाई पनि टेक्नै पर्छ। र सँगसँगै स्थानीय सरकार सञ्चालन 2074 को पक्षमा काम गर्दै गर्दा दोषारोपण गर्ने कुरा हो। आज चाहिँ संहिताले धेरै डेभलप भएको अवस्था छ, किन चाहिँ संहिताको पक्षमा सबैले आफ्नो राइट्स छ, कसैले चित्त नबुन सक्छ। मलाई हरियो चाहिँ कोट मन परिरहेको छ भने तपाईँलाई चाहिँ कालो कोटले लगाइरहनु भएको छ भनेपछि यसको उद्देश्य भनेको यो शरीरमा एउटा चाहिँ ढाक्नु हो।
ढाक्नु हो।
तर हामी कलर बिचको कुरामा एक आपसमा विमतको कुरा हुनु स्वाभाविकले त्यो कुरा चाहिँ मैले स्वीकार गर्छु। तर मैले के भन्न चाहन्छु भने
सङ्घ र प्रदेशको साथ कस्तो पाइरहनु भएको छ? छोटोमा दिनुहोस् जवाफ।
सङ्घ र प्रदेशको कुराहरूमा स्थानीय सरकारले अब यो कुरा कतिपय कुरा बजेट कटौतीले कतिपय कुरा चाहिँ स्थानीय सरकार किनकि टेन्डरमा आह्वान गरिसकेको अवस्था हुन्छ, कतिपय कुरा चाहिँ काम लगाइसकेको हुन्छ र बिचमा आएर बजेट कटौती गर्दै गर्दाखेरि के हुन्छ भने त्यो स्थानीय सरकारको कुरामा
राम्रो साथ पाउनु भएको छ भनेको तपाईँहरूले एउटा फ्रेममा बजेट बनाइसक्नुहुन्छ, बजेट कार्यान्वयन गर्ने चरणमा अनुदानको तपाईँहरूलाई दिने अनुदानै कटौती हुन्छ, त्यो भइसकेपछि लोकप्रियता कम हुने स्थानीय सरकारको होइन, जनतामा अपेक्षित रूपमा काम गर्न नसक्ने यो खालको बाध्यात्मक परिस्थिति छ।
बनाइसकेका हुन्छौँ, कटौती हुन्छ। प्रत्यक्ष भेटिने र देखिने र सुनिने र गाली गर्ने चाहिँ सरकार भनेको स्थानीय सरकार हो, किनकि त्यहाँको आम पब्लिकको एउटा चाहिँ आम नगरवासीको एउटा चाहिँ प्रत्यक्ष रूपमा घर दैलोमासम्म गएर चाहिँ कराउने ठाउँ चाहिँ स्थानीय सरकार हो। सोही कारणले गर्दा पनि के छ भने त्यो बजेट कटौतीले केही कुराहरू त स्वाभाविक त्यसले नकारात्मक असर त परिहाल्छ।
मेयर साहब, कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो। जनताले युवा प्रतिनिधि खोजिरहेका छन्, युवालाई रोजिरहेका छन्।
हजुर,
तारकेश्वरका आम जनताले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको समृद्ध तारकेश्वर बनाउनुहोस्, सुशासनयुक्त तारकेश्वर बनाउनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई अन्त्यमा म मैले के भन्न चाहन्छु भने हामीसँग अहिले ज्येष्ठ नागरिकको एउटा चाहिँ स्कुल पनि जुन सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत ज्येष्ठ नागरिक एउटा चाहिँ विद्यालय पनि हामीले चाहिँ सञ्चालनतिर लागेको छौँ। र तपाईँको अन्त्यमा आउँदै गर्दाखेरि सबै जुन चाहिँ प्रश्न सँगसँगै स्थानीय सरकारको आवाजले तपाईँ माझ राख्न पाएँ। तपाईँहरूलाई पनि यो जुन प्राइम टाइम्स टेलिभिजनलाई पूर्ण तपाईँको टिमलाई विशेष धन्यवाद व्यक्त गर्दै र तारकेश्वर नगरपालिका सम्पूर्ण कुरा चाहिँ मैले यो मिडियामाझबाट मैले चाहिँ यो मेरा नगरवासी, मेरा देश र विदेशमा रहने सम्पूर्ण साथीहरूमाझ मेरो नगरपालिकाको केही कुराहरू चाहिँ राख्ने कुराहरूमा तपाईँहरूमाझ राख्न पाउँदा म ज्यादै खुसी छु। तपाईँहरूलाई विशेष धन्यवाद।
Thank you.
नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको तारकेश्वर नगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।